पुराका कुरा हटाइदिने यो खालको हाम्रो अहिलेको महाअभियान हो। यो अभियान तपाईँहरूले बुझ्नुभएको छ। सबैभन्दा छिटो बुझ्ने भनेको विद्यार्थीले नै हो, किनभने तपाईँहरू एउटा समाजको शिक्षित भइकन पनि त्यसलाई बुझ्नु र दुनियाँलाई बुझाउने तपाईँ हाम्रो कर्तव्य पनि हो। त्यस कारणले मैले के भन्छु भने देशको प्रणालीमा मरोस्, देशमा भएको सिस्टमलाई व्यवस्थित गरौँ, राज्य दीर्घकालीन रूपले यो राज्य चलाउने, अस्थिर बनाएर चलाउने होइन, स्थिर बनाएर चलाउने भन्ने जो सोचका साथ निकै ठुलो बलिदानबाट प्राप्त भएको मान्छेका अहिले पनि म भन्छु तपाईँहरूले याद गर्नु भने करिब करिब 30,000 भन्दा माथि यो देशमा यो आन्दोलनका लागि, यो प्राप्तिका लागि जसले आहुति दिनुभयो उनका छोराछोरीहरू अहिले पनि हामीसँगै छन् र हामी देख्छौँ ती टोराहरू हिजो पनि बेपत्ता शहीद परिवारहरूले गरेको आन्दोलनमा मैले त्यति दर्जनौँ त्यहाँ हिजोका हाम्रा शहीदका छोराछोरीहरू हिँडिराखेका छन्। उनको मर्म कसले बुझ्ने? त्यसो भएको हुनाले यो कुरा पनि हामीले बुझ्न जरुर छ। एउटै मात्र कुरो, तानाशाह नेपालमा टिक्दैन, तानाशाही प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न जरुर छ। हिजो राजाहरू तानाशाह भए उडेर गए, 46 सालमा एउटा व्यवस्था परिवर्तन भयो, फेरि त्यहाँ पनि नयाँ प्रकृतिका तानाशाहहरू देखा पर्न थालिसकेपछि 62-63को आन्दोलन मुख्यतः जनयुद्धले ती तानाशाहहरूलाई अन्त्य गरेर नयाँ गणतन्त्रको स्थापना गर्यो। जनताको छोराले गणतान्त्रिक व्यवस्था चलाओस् भन्ने हाम्रो इच्छा हो, तर फेरि जनताको छोरो बनाएर पठाइयो, प्रधानमन्त्री बनाइयो। उन त हिजोका महाराजा भन्दा पनि चर्का भए। त्यस्ता महाराजाहरू हामीलाई तपाईँ हामीलाई चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। अहिलेको हाम्रो अभियान भनेको महाराजाहरूको अन्त्य गर्ने, जनताको सुशासन ल्याउने हो। भ्रष्ट मान्छेहरूलाई बोकेर 70 करोडका खल्तीमा हालेर बोकेर हिँड्नेहरूलाई हामी नेता पनि मान्न सक्दैनौँ, मन्त्री प्रधानमन्त्री मान्न सक्दैनौँ। 70 करोडका झुन्डहरू बोकेर तिनीहरूले तपाईँ हामी लागिरहँदा एउटा आस्था गरिदिइराख्दा त्यति भ्रष्ट मान्छेलाई हाम्रा नेता र मन्त्री भन्ने हामीलाई कसरी आउँछ? हाम्रो आत्मा उठ्न सक्दैन। त्यसका विरुद्धको लडाइँ हो। कुरा त विविध गर्छन्, अहिले नाटक नौटङ्कीहरू पनि गर्छन्, चुड्किलाहरू पनि गराउँछन्, तर ती चुड्किलाहरू भस्म भएर जानेछन्। किनभने त्यहाँ त्यो चुड्किलाभित्र अहङ्ता छ, घमण्ड छ, अहङ्कार छ। अहङ्कारले यो देश चल्दैन, अहङ्कारले यो देश चलाउन मिल्दैन। यहाँ त शालीनता चाहिएको छ, शान्ति चाहिएको छ, समृद्धि र विकास पनि चाहिएको छ। त्यसकारणले व्यक्तिगत हिसाबले जुन ढङ्गले जान खोजिरहेछ त्यो सरासर गलत छ। हामीले त सोच्यौँ जनताको छोरो भन्ठानेको राजा वीरेन्द्र भन्दा पनि पोटोमूर्ख रहेछन्, ज्ञानेन्द्र भन्दा पनि पोटोमूर्ख रहेछन्। हाम्रो काम यहाँसम्म हो कि हामीले यहाँसम्म हो कि हामीले स्वतन्त्र राज्य कसरी बनाउन सक्छौँ, राज्य पराधीनताबाट कसरी मुक्त गर्न सक्छौँ, अर्का विदेशी हस्तक्षेपबाट कसरी मुक्त गर्न सक्छौँ, यो कुरो हामीले ख्याल गर्नुपर्छ। विदेशीहरूले सेना नचाउने कुरा गर्दै गर्दा हामीले केन्द्रीय समितिको बैठकमा भन्यौँ, विदेशी इन्डियालाई त नजिकबाट हस्तक्षेप गरेको छ, अमेरिकी सेना ल्याएर यहाँ नचाउने काम गर्न पाइँदैन हामीले भन्यौँ। त्यही दिनदेखि ओलीलाई टाउको दुखेर उनी बबरेर बचाइराखेका, त्यही टाउको दुखेको भनाइको अर्थ के छ भने एमसिसी उहाँलाई चाहिएको छ। गएको माघमा हामी केन्द्रीय समितिको बैठकमा बस्दा उहाँको पहिलो एजेन्डा के थियो भने, साथी हो अरू कुरा बिस्तारै गरौँला, एमसिसी चाहिँ पास गरौँ भनेर प्रस्ताव गरेको थियो। हामीले अत्याधिक बहुमतिले एमसिसी पास गर्न मिल्दैन, देशमा अमेरिकी सेना ल्याउन मिल्दैन, देश बेच्न पनि पाइँदैन भन्ने हाम्रो प्रस्ताव थियो र त्यो प्रस्तावमा अहिले पनि हामी अडानका साथ भनेका छौँ। त्यस कारणले त्यहाँबाट अल्पमतमा पर्दै जाँदाखेरि विचलित भएर दक्षिणपन्थीहरू र पुँजीवादीहरूसँग साँठगाँठ गर्न जो पुगे ओली, त्यसका विरुद्धको सङ्घर्ष हाम्रो जारी नै छ। त्यस कारणले मैले अब धेरै लामो कुरा नगरी तपाईँहरूलाई के आह्वान गर्छु भने हिजो अस्ति पनि संलग्न हुनुभयो, भोलि पनि हाम्रो एउटा बृहत्तर कार्यक्रम छ, तपाईँहरूलाई थाहा छ। सबै साथीहरूलाई बोलाउने र 11 बजे तपाईँहरू आफ्नो कमानबाट कुरा आइराखेको होला, 11 बजे पुलचोकमा जम्मा हुने, पाटन क्याम्पसको तागत भोलि देखाउन आवश्यक छ। कति छ तागत यो कलेजको तागत हामी देखाएर छोड्छौँ भन्ने तपाईँको सङ्कल्प छ। त्यसलाई लाल सलाम गर्दै मेरा भन्न निकै गर्छु। धन्यवाद।